अभिनेता पल शाहले फिल्ममा रोमान्टिक लभर बोयको छवि बनाएका छन्। पहिलो फिल्म नाइ नभन्नु ल 4 देखि उनी रोमान्टिक भूमिकामा देखिँदै आएका छन् र यो नै उनको कम्फर्ट जोन बनेको छ। तर यही शुक्रबारबाट प्रदर्शनमा आउन लागेको फिल्म रामायणबाट उनी आफ्नो छवि बदल्न खोज्दैछन्, किनकि यसमा उनी एक्सन भूमिकामा छन्, त्यसमा पनि दोहोरो चरित्र। यसमा उनी राघव र कान्छोको चरित्रमा छन्, जसमध्ये एउटा नकारात्मक र अर्को सकारात्मक चरित्र हो। दुई चरित्र फरक फरक भएकाले मुडदेखि गेटअप सबै परिवर्तन गर्दा गाह्रो भएको पलको अनुभव छ। कहिले डमीसँग, कहिले खाली फ्रेममा, कहिले ग्रिन पर्दा राखेर एउटै सिन उही फ्रेममा उस्तै भावभङ्गीमा एउटै संवाद बोल्दा उनलाई किन चाहिँ फिल्म गरेछु भन्ने चाहिँ लागेको रहेछ, किन चाहिँ फिल्म गरेछु भन्ने पनि लागेको रहेछ। उनी छायाङ्कन बेलाको क्षण सम्झँदै भन्छन्, एक्सन पार्टमा रियाक्सन लिन एकदमै गाह्रो भयो। एक्सन पार्टमा रियाक्सन लिन एकदमै गाह्रो हुन्थ्यो। कान्छाले राघवलाई मुक्का हान्छन्, हान्दा त केही छैन, तर त्यो खाना गाह्रो छ, किनकि उस्तै शैलीमा लड्नुपर्छ, रियाक्सन पनि त्यस्तै हुनुपर्छ। फेरि एकछिनमा कान्छा बनेर राघवलाई हान्दाको रिस निकाल्न उस्तै गाह्रो हुन्थ्यो। मेरो एक्सप्रेसन बिग्रेला कि भनेर एडीहरूले ध्यान दिएर हेर्थे। पलले फिल्ममा एक्सनका लागि गरेको मेहनत पनि सानो छैन। छायाङ्कन अघि करिब एक महिनाको एक्सनको तालिम लिएका उनले छायाङ्कनमा 3-4 दिनसम्म निरन्तर तराई भेगमा 42 डिग्रीको तापक्रममा एक्सन गरेका थिए। दुःख धेरै भए पनि अब्बल काम निस्किएकोमा उनी खुसी छन्। उनलाई राघव र कान्छा मध्ये कान्छोको चरित्रबाट बाहिर निस्किन भने समय लागेको रहेछ। मलाई कान्छोको चरित्रबाट बाहिर निस्किन निकै गाह्रो भएको थियो। त्यसको एटिट्युड स्टाइल छाडेर राघव आउन गाह्रो थियो। निर्देशकले मलाई राघव तिमी जस्तै हौ, कान्छोको चरित्रमा चाहिँ मेहनत गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यसैले कान्छालाई फोकस गर्दा राघवको चरित्र निभाउँदा पनि कान्छाको रिस आइहाल्थ्यो। त्यो चिजमा असाध्यै गाह्रो भएको थियो, उनले सम्झे। टिजर र ट्रेलरमा दारी जुङ्गाको गेटअपमा पल निकै आक्रामक देखिएका छन्। उनको भनाइमा त्यो गेटअप कान्छोको हो। आफ्नो चरित्रबारे उनी भन्छन्, कान्छा तराई भेगको पात्र हो। उनको घर जनकपुरमा छ, आमा बुबा छैनन्। आमालाई बाबुले गरेको वितण्डा देखेर बाबुलाई नै मारेर ऊ जनकपुर जान्छ। उसलाई त्यहाँको जमिनदारले पालेर राखेको हुन्छ। राघव भने पाइलट हुन्छ। पलले निभाएको कान्छा चरित्र नकारात्मक छ। त्यसका लागि उनले फिल्म पुजार सार्कीको छायाङ्कनको समयमा आफूले चिनेको केही व्यक्ति जो डनको रूपमा चिनिएका छन् सँग सङ्गत गरेका रहेछन्। मलाई गुन्डा जसरी हाँस्न आउँदैन थियो, त्यसैले बोल्ने, खाने, हिँड्ने, लगाउने तरिका सिक्नका लागि मैले देखिरहेको र चिनिरहेको केही दाईहरूसँग सङ्गत नै गरेको थिएँ, उनले सम्झिए। उनलाई सुरुमा रामायण नामले निकै नै आकर्षित गरेको रहेछ। रामायण शब्द नै मन परेको थियो। रामायण त बच्चादेखि हेर्दै आएको हो। रामायण नै रावणको कथा हो। मलाई निर्देशकले रावणको कथा देखाउँदा कस्तो होला भनेर कथा सुनाउनु भयो। त्यसमाथि दुईवटा भूमिका भएकाले मलाई एकदमै चाख लाग्यो। यस फिल्मले आफूलाई एक तह माथि लैजाने उनको विश्वास छ।